अधिवक्ता कञ्चन कृष्ण न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। कञ्चन सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ कञ्चन सर?
हजुर, ठिक छ।
अब रवि लामिछानेको मुद्दा पेश गर्ने दिन आयो नि त,
अब लगभग
आज सायद अनुसन्धानको प्रतिवेदन पेश गर्ने भन्ने सुनेको छु मैले, होइन? अब
यस्तो छ, प्रहरीले प्रतिवेदन त सरकारी वकिल कार्यालयमा पेश गर्यो भने त्यो मुद्दा तयार गर्नु पर्यो होइन। अब मुद्दा तयार गरेर त्यसको कानुनी दफा लगाएर अब त्यसले पनि टाइम लिन्छ सरकारी वकिलले। अब इन्टरनल रूपमा केही तयार त गरिसकेका होलान् होइन यत्रो अब यो मुद्दामा, तथापि केही टाइम लिन्छ। त्यसकारण अब आजै अब यो मुद्दा अदालत गएर रवि छोड्ने भन्ने जुन हल्ला छ त्यो आजै चाहिँ म देख्दिनँ होइन, त्यो सम्भावना देखिँदैन, त्यो सम्भावना देखिन्न।
ए आजै छुट्ने सम्भावना छैन।
अब केही दिन पछि चाहिँ अब मुद्दा थुन्चेक बहसतिर जाला भन्ने चाहिँ देखिन्छ, किनभने छवि हुनसक्छ।
ए मतलब फेरि म्याथ थप हुन्छ।
छवि जोशीको समेत 90 दिन सङ्गठित अपराध गर्ने भने लगभग पुग्न लागिसक्यो होइन। अब धेरै लामो समय चाहिँ नलिएला भन्ने चाहिँ अब देखिन्छ। त प्रहरीले पनि फेरि अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय दियो भने अब धेरै लामो नहोला भन्ने एउटा देखिन्छ होइन। अब आजै नै छुट्ने भन्ने चाहिँ त्यो देखिँदैन अलिकति मुद्दाको।
ज्योतिषीय पाटोबाट त अघि यहाँकै पिताजीले के भन्नुभयो भने उनी धरोटीमा छुट्ने त म देख्दिनँ भन्नुहुन्छ। अब आएका प्रमाणहरूको आधारमा तपाईँहरू त पटक पटक पहिलादेखि नै होइन, सुरुदेखि नै भन्दै आउनु भएको छ, यो खासै केस चल्ने कुरै होइन भन्नुभएको थियो। अब अहिले आउँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ हुन त? अब यो हामीले यसो गेस मात्रै, कुनै प्रभाव नपार्ने हिसाबले मात्रै भन्न खोजेको।
होइन, ठिक छ। अदालतमा यो मुद्दा जाँदा चाहिँ लगभग हामी कानुनका विद्यार्थी, म मात्र होइन, कतिपय रवि लामिछानेको विरोधै गर्ने कानुन व्यवसायीले पनि के भन्छन् भने कम्पनी ऐन 63 र सहकारी ऐन 74 को त्यो व्याख्या गर्दा चाहिँ सहकारीमा प्रत्यक्ष संलग्न भएको कुनै डकुमेन्ट देखिएन भने त्यो सहकारी ठगी पुष्टि हुन गाह्रो छ। यद्यपि म नै पछिल्लो समय के भनिरहेको छु भने जस्तो अब तपाईँको सम्पत्ति शुद्धिकरणसम्म जाँदा होइन, अब त्यो केही कुरा फेला पऱ्यो भने यो पालि रविजीलाई अप्ठ्यारो पर्छ भन्ने मैले पनि बोलिराखेको छु। र अब थुन्चेक बसमा यो
सम्पत्ति शुद्धिकरणमा गयो भने त 3 करोडको घरले नै अप्ठ्यारो परिहाल्छ नि,
अब त पर्छ, तर अरूमाथि अनुसन्धान भएको छैन, सबैलाई अप्ठ्यारो पर्छ, तर रविमाथि त त्यो केस्रा केस्रा खोजेर केलाएर अनुसन्धान हुँदा अब त्यहाँ केही ट्रान्जेक्सन आएको होला गएको होला, त्यो अर्थमा चाहिँ अब हामी कानुनका विद्यार्थीले के भन्छौँ, जुनसुकै एउटा दफा लाएर अथवा जुनसुकै एउटा सानो प्रमाण फेला पऱ्यो भने त त्यो मुद्दाबाट त ऊ बाहिर जान सक्दैन।
हुँदैन।
त्यहाँ अब सहकारी ठगी पुष्टि भएन अथवा सङ्गठित अपराध पुष्टि भएन भने पनि सम्पत्ति शुद्धिकरणको केही कुरा आयो भने त मान्छे त थुनामा बस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ।
होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा आयो भने त त्यो अर्कै कुरा भयो, तर सहकारीकै कुरा गरौँ न। हिजो पनि चितवनै पुगेर प्रचण्डले के भन्नुभएको छ भने म प्रधानमन्त्री भएको बेला मैले सबै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएँ, उहाँहरूलाई केही छ रविजीको बारेमा मलाई ल्याउनुहोस् भन्दाखेरि उहाँहरूले केही छैन भन्नुभयो। त्यस पछाडि गएर चाहिँ मैले बोलेको हुँ। अनि त्यही अहिले सुरक्षा निकायले चाहिँ कहाँबाट प्रमाण ल्यायो? त्यही अहिले सुरक्षा निकायले चाहिँ कहाँबाट के भन्छ म्याथ थप भनिरहेको छ। त्यही आइजिपीले भने हो संसदीय समितिमा गएर, होइन? त्यही प्रधानमन्त्रीले भनेको हो, तिनै केपी ओलीले बनाउनु पर्दैन यस्तो छानबिन समिति भनेको हो, होइन?
भने हो,
अनि अर्को कुरा चाहिँ त्यो समितिकै प्रतिवेदनले, छानबिन समितिकै प्रतिवेदनले पनि त व्यक्ति रवि लामिछानेले त ल्याएको देखेन, तर उहाँको नाममा चाहिँ नक्कली अकाउन्ट बनाएर ल्याएको यस्तो भन्ने कुराहरू त आयो, जहाँ नागरिकता दिएको छैन, ल्याप्से लगाएको छैन, हस्ताक्षर गरेको छैन, सेयर सदस्य होइन, ऋणी होइन।
भनेको छ, ऋणी नै होइन। यही कुराले मैले के भनिरहेको छु भने सहकारी ठगी चाहिँ यति आधारमा पुष्टि हुने देखिँदैन। थप केही अब अहिलेसम्म जम्मैतिर बयान गराउँदा पनि थप प्रमाण आएको।
अब अहिले त मान्छेले कसरी व्याख्या गर्न थाल्यो भने कञ्चन सर, मैले अलिकति टोकेँ ल, नरिसाउनु ल।
हजुर, ठिक छ।
मान्छेले चाहिँ के भन्यो भने सेयर सदस्य भएर ऋणी भएर तपाईँको सञ्चालक समिति बनेर ल्याएको भए चाहिँ त्यो सहकारी ठगी होइन रे, त्यो चाहिँ ऋण ल्याएको रे, होइन? ऋण ल्याउने चाहिँ सहकारी ठग होइन रे। ऋण 4 करोड ऋण उसको नाममा देखिन्छ र 8 करोड बक्यौता देखिन्छ तिर्नु बाँकी, होइन? डिफल्ट ऋणहरू देखिँदाखेरि चाहिँ ऊ सहकारी ठग होइन रे। तर यसरी जसरी रवि लामिछानेहरूले चाहिँ सहकारीको कुनै मेम्बर नभइकन, होइन, स्टक होल्डर नभइकन, सञ्चालक समितिको सदस्य नभइकन, ऋणी नभइकन ल्याउनेहरू उनीहरू चाहिँ वास्तविक सहकारी ठग हो भनेर भाषा निर्माण गरेको पनि सुने। अलिक क्लियर बनाइदिनुहोस् न यो।
अब हेर्नुहोस्, सर्वप्रथम के छ भने सहकारीबाट कुनै ऋण धितो राखेर प्रक्रिया पुर्याएर लियो भने त्यो ऋण तिरेन भने त्यो कानुनी प्रक्रियामा जान्छ र त्यो ऋण असुलीका विधिहरू अवलम्बन हुन्छ र ऋण असुली भएन भने अरू जायजथाबाट असुल उपर हुन्छ। त्यो यहाँले सोधे जस्तो त्यो लाइनमा ऋणी र जेन्युन ऋण दिएको छ भने त्यो ठगीमा जाँदैन, लेनदेनमा जान्छ, लेना असुलीमा जान्छ, सहकारी जान्छ र त्यो पैसा लेना असुली जसरी पनि गर्छ, ऋण लिएको छ भने।
ए ऋण ल्याएछ भने।
अब यहाँ कुरा के छ भन्दा झुक्क्याएर गलफतमा पारी अथवा कुनै पनि बेहोरा ढाँटी सद्यलाई चाहिँ बेसद्य भनी अथवा बेसद्यलाई सद्य भनेर बेहोरा ढाँटेर काम गर्यो भने त्यो चाहिँ तपाईँको कृत्य ठगीमा पर्छ। अब हेर्नुहोस्, यहाँ त मुद्दा यही लाग्छ भन्ने पनि अहिलेसम्म छैन, भइराखेको होइन, अनुसन्धान भइराखेको छ। अब सहकारी ठगीमा चाहिँ के छ भन्दा कानुनी रूपमा सहकारी ऐन 74 को दफा 122 ले पनि भनेको छ, त्यहाँ कुनै सञ्चालक सदस्य होइन, पदाधिकारी अथवा ऋणीले चाहिँ त्यो ऋण लियो र त्यो ऋण चाहिँ उठेन भने त्यसको 124 ले त्यो जरिमानाको कैद र जरिमानाको व्यवस्था गरेको छ। हामी 1 करोड माथि भयो भने चाहिँ अनि 8 लाख के अरे तपाईँको 8 वर्षदेखि 10 वर्ष कैद भन्ने कुरा त्यसैमा आयो। तर त्यही ऐनको मकसद चाहिँ के हो भन्दा सहकारीबाट रकम लिनलाई चाहिँ कुनै पनि रूपमा प्रत्यक्ष संलग्न छैन भने त्यो सहकारी ठगी सम्बन्धी अपराध हुँदैन। तर सङ्गठित अपराधले के गर्यो भन्दा 3जना व्यक्ति मिलेर त्यो सङ्गठित रूपमा अपराध गरे भए त्यो जीबी राईले लिए पनि रवि लामिछाने, छविलाल जोशी र जीबी राईलाई सङ्गठित अपराधले समात्छ। तर यहाँ एउटा रमाइलो कुरा के छ भन्दा यो गोर्खा मिडिया प्रणाली त्यो ठग्नको लागि स्थापना भएको संस्था होइन, त्यो लिगल्ली कम्पनी हो होइन। कम्पनी ऐन 63 अन्तर्गत त्यो स्थापना भएको छ। त्यो कम्पनी अन्तर्गत गोर्खा मिडिया प्रणालीका ग्यालेक्सी टेलिभिजन उद्घाटन गर्दा देशका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू त्यहाँ जानुभएको छ होइन। त्यस कारण त्यो ठगीको उद्देश्यले बनाएको थिएन भने त्यहाँ सङ्गठित अपराध हुने गुन्जाइस देखिँदैन। त्यस कारण तपाईँले सोधेका प्रश्नको सिधा उत्तर चाहिँ अहिलेसम्मका प्रमाणबाट सहकारी ठगी र सङ्गठित अपराध पुष्टि हुने देखिँदैन। अब सम्पत्ति शुद्धिकरणतिर केही कुरा आयो भने त्यो चाहिँ छुट्टै अनुसन्धानको विषय भयो। त्यसकारण अब थप प्रमाण केही आयो भने फेरि अदालतले अब अदालत जाँदासम्म अब अहिलेसम्म केही छ भने नि त्यो बयानमा रवि लामिछानेलाई त्यो प्रमाण देखाएर सोधिया छैन। थप प्रमाण भने चाहिँ लिखितै डकुमेन्ट कुनै त्यहाँ फर्म भरे, उही गगन थापाले भने जस्तो फर्म भरे चाहिँ सही गरेर फर्म भरे फर्म चाहियो अथवा ल्याप्चे हालेर सही गरे तमसुक चाहियो। अरूले अनुमानको भरमा यो 3जना मिलेर सङ्गठित रूपमा अपराध गरे भन्ने कुरा चाहिँ त्यो पुष्टि हुनलाई के छ भन्दा के जीबी राई आएर बोलिदिनु पर्यो होइन, हामी मिलेर यसरी गरे हो, मैले पैसा ल्याएको हो, उहाँले चलाएको भन्ने कुरा त आएको छैन, त्यो मान्छे अरूले मात्रै भनेका छन्। त्यस कारण चाहिँ यो मामिलामा चाहिँ अब जीबी राई हुन् जो फरार छन्, उनलाई कुनै सरकारले ल्याउनु पनि खोजेको छैन र ल्याउनु पनि सकेका छैन।
पैसा ल्याउने त जीबी राई मात्रै हुन्।
यो नै एउटा रहस्यमय कुरा छ।
अनि अहिले त काङ्ग्रेस र एमालेको सरकार छ, यिनीहरूले चाहिँ किन नल्याएको भने? रवि लामिछाने 33 दिन गृहमन्त्री हुँदा रवि लामिछाने चाहिँ कति पछि 3 महिना कति गृहमन्त्री भएन, 3-4 महिना कति गृहमन्त्री हुँदाखेरि चाहिँ दिनका दिन कोलाहल यही मचाउँथ्यो कि जीबी राई खोइ, रवि दाई जीबी खै भन्थे सबै। अहिले चाहिँ किन कसैले नामै लिँदैन?
अब हेर्नुहोस्, यिनीहरू आफैले पनि जीबी राई ल्याउन खोजेका छैनन्।
कि सहकारी ठग भनेको चाहिँ एक थान रवि लामिछाने मात्रै हो त?
हो, अब यहाँ यही नै गर्न खोजिँदैछ। सहकारी ठगीमा जीबी राई मार्फत अब कतिपय पार्टीकै त्यो नेताहरू संलग्न उनीहरूले नै त्यहाँ कति कारोबारमा संलग्न भएका होलान्, अब जीबी राईसँग मिलो मात्रै होला, त्यस कारण सबैले जीबी राईलाई समात्न खोजिराखेका छैनन् भन्ने त्यो प्रश्न देखिन्छ होइन। अब जीबी राई आउँदा त यो मुद्दाको स्वरूपै फरक हुन्छ। जीबी राई आएर रवि लामिछाने हामी सबै मिलेर गरे हो भने फेरि रवि लामिछाने उम्किने ठाउँ हुँदैन। जीबी राई आएर होइन यो त मैले ऋण लिया हो होइन, अब यसमा चाहिँ हामी कम्पनी खोल्या हो, सङ्गठित रूपमा यसरी गरे होइन भनौँ भने त्यो रवि लामिछाने उम्किने कुरा आउँछ। अब जीबी राईलाई चाहिँ अब योभन्दा अगाडिका सरकार अहिलेका सरकार सबैले चाहिँ त्यो ल्याउन
रविले लुकाएको छन् जीबीलाई भन्छन्। अहिले पनि कतिपय मैले प्रबुद्ध व्यक्तिहरूसँग कुराकानी गर्दा रविले लुकाएको छन् अनि कहाँ भेटाउँछ यो सरकारले भन्छन् क्या। यो सरकार कस्तो लाछी सरकार रहेछ त? रवि चाहिँ हिरासतभित्र हुँदा पनि नभेटाउने चाहिँ यो सरकार कस्तो लाछी रहेछ कि?
होइन, अहिले त त्यो देखिँदैन, किनभने यो सरकार त रवि लामिछानेको पछाडि हात धोएर लागेको छ, त्यो हामी प्रष्ट देख्छौँ होइन। अनि जीबी राई ल्याएर चाहिँ रवि लामिछाने झन् फस्ने हो भने उसले हेर्नुहोस् अन्तर्राष्ट्रिय उसमा पनि अब प्रहरी प्रशासनले नै होइन अब रविलाई चाहिँ यत्रा चाहिँ 5 जिल्लामा यत्रो समय पुरा अनुसन्धान गर्न सक्ने, अनुसन्धान गर्न काबिल प्रहरीले अनि जीबी राईलाई चाहिँ ल्याउनलाई इन्टरपोल मार्फत पत्राचार गरेर उ गर्यो भने विदेशीले दिइहाल्छ नि होइन। यहाँ अपराधमा मुद्दा चल्न लागिरहेको छ, अनुसन्धान भइरहेका मान्छेलाई चाहिँ त्यो अब ल्याउन खोज्या जस्तो चाहिँ त्यो देखिँदैन। यो चाहिँ भने मात्रै हो, सबैले चाहिँ जीबी राई जीबी राई भनेर विरोध मात्रै गर्ने, आफूले चाहिँ जीबी राईलाई बरु योभन्दा अगाडिका सरकारहरूले बरु भगाउनै सहयोग गरेको छ। हेर्नु, सहकारी विभागबाट अनुमति लिएर जीबी राई चाहिँ यत्रो सहकारी ठगी भएपछि बाहिर गइराखेको त्यो हामी प्रश्न देख्छौँ।
यो त सरकारको लाचारीपन हो।
अब अर्को कुरा चाहिँ दुई थरी कुरा आयो क्या। राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ हो रवि लामिछानेमाथि ज्यादती भएकै हो होइन, उनलाई दिनभरि 12 घन्टा बयान लिएर मध्यरातमा चाहिँ जबरजस्ती गरेर कास्की लैजानु यो मानवता विरुद्धको अपराध हो भनेर राष्ट्रिय मानवाधिकार आयोगले भन्यो। तर अब मानवाधिकार सङ्गठन ह्युरोनले चाहिँ के भन्यो भने होइन यो सामान्य कुरा हो, बढाइचढाइ गरेका रहेछन्, यो राजनीतिकरण मात्रै गरियो भन्छन् होइन। अब अहिले त यसलाई पोलिटिकल इस्यु पनि बनाइयो होइन।
बनाइयो।
पूर्व प्रधानमन्त्री द्वय दुईजना डाक्टर बाबुराम भट्टराई र प्रचण्डजीले त पटक पटक बोल्नु भएको छ। हिजो प्रचण्डजीले त के भन्नुभयो भने काङ्ग्रेस र एमालेलाई यसको मूल्य चर्को पर्छ पनि भन्नुभयो होइन। त्यो देखियो पनि पर्सा जस्तो ठाउँमा पनि रवि लामिछानेको क्रेज हेर्नुहोस् त, आमामामा होइन, सबै मान्छे यहीँबाट गुटुटुट्ट दौडेर गएको त होइन होला, तर जनताले त बिस्तारै बुझ्दैछन् होइन।
होइन होइन, त्यहाँ स्थानीय पनि।
के हो सर यो मध्यरातमा यसरी लैजान, यो अड्डासार गर्ने भन्दो रहेछ होइन, यो अड्डासार गर्न पाउने अधिकारको कुरा अलिकति गर्नुहोस्, यो के हो कानुनी रूपमा के हुन्छ, यसमा वैधता के हुन्छ?
अब हेर्नुहोस्, सबभन्दा के छ भन्दा कानुनी रूपमा प्रहरीले कुनै पनि विषयवस्तुमाथि अनुसन्धान गरिराखेको छ भने धेरै अधिकार चाहिँ त्यो अनुसन्धान अधिकृतलाई कुन रूपमा त्यो घटना अनुसन्धान गर्ने भन्ने कुरा उसलाई अधिकार रहन्छ र उसले त्यहाँ कतिपय प्रक्रियाहरू आफैले त्यो निर्धारण गर्छ। अनुसन्धानको लागि चाहिँ अनुसन्धान अधिकृत खटिन्छ। त्यो अनुसन्धान अधिकृतले चाहिँ कुन रूपमा त्यो बयान गराउन सहज हुन्छ अथवा प्रहरीको एउटा कार्यालयबाट अर्को कार्यालय लाँदा पनि तपाईँको हेर्नुहोस् यो एकतिरको अनुसन्धानलाई प्रभावित नगरी लान पर्ने हुन्छ होइन। अब यो पछिल्लो समयमा चाहिँ के छ भन्दा चाहिँ अब हेर्नुहोस्, एउटा दोषी करार नभइसकेका व्यक्ति, अनुसन्धानमा रहेको व्यक्तिलाई न्यूनतम एउटा आधारभूत तत्त्वहरू चाहिँ कायम राखेर उसलाई चाहिँ एउटा भनौँ सम्मानपूर्वकै त्यो बयान गर्ने वातावरण बनाइदिनुपर्छ। किनभने उनी अहिले अभियुक्तको रूपमा मात्रै हुन्, कुनै दोषी होइनन् होइन। अब अभियुक्तको रूपमा यसरी गर्दा के छ भन्दा अब मानवाधिकार उल्लङ्घन चाहिँ के छ भन्दा त्यहाँ यातना दियो, अब खाना लाउन दिएन अथवा चाहिँ धेरै उसलाई चाहिँ हेमुलेसन गर्यो अथवा चाहिँ उसलाई कुटपिट गर्यो भने यो गम्भीर मानवाधिकार आकर्षित हुन्छ। अब राति उठाउनुले चाहिँ के हुन्छ भन्दा सुरक्षाको दृष्टिकोणले अहिले त यही कुरा आएको छ नि प्रहरीले, हामीले अलि अगाडि सुरक्षाको दृष्टिकोणले चितवनमा अब आन्दोलन जुलुस पनि भयो र सुरक्षाको दृष्टिकोणले त्यसलाई अब लान लाग्या हो भने त्यसलाई प्रहरी प्रशासनले सुरक्षाको दृष्टिकोणले जस्टिफाई गर्न खोज्या छ होइन। त्यो हिसाबले पनि त्यसलाई स्वाभाविक मान्न सकेला, नत्र मान्छेलाई चाहिँ के छ भन्दा एउटा बयानको क्रममा पनि अफिस टाइम भन्दा पछाडि पनि बयान त जान सक्छ, तर बयान सकेर आएपछि रातारात दौडाउनु पर्ने अवस्था चाहिँ त्यहाँ थिएन। अब त्यहाँ प्रहरी प्रशासन किन डरायो होइन। यो मैले अब गम्भीर मानव अधिकारको उल्लङ्घनको कुरा भन्दा मैले पनि के देखेको छु भन्दा यसमा दुवै पक्षबाट अब अलिकति गल्ती कमजोरी भएको छ। अब रवि लामिछानेहरूले पनि के भने अब नर्मल अब गृहमन्त्री भएको अथवा पत्रकार भएको बेला जस्तो व्यवहार प्रहरीबाट अपेक्षा गरे होला रासोपाले, त्यो स्वाभाविक होइन। प्रहरीभित्र चाहिँ त्यत्तिको चाहिँ प्रहरी सहज रूपमा प्रस्तुत हुँदैन होइन। त्यसकारण अब अलिकति ल उठ भनेर लग्यो होला, तर उहाँलाई सम्मानपूर्वक बयान गराउनु पर्थ्यो। त्यो प्रहरी प्रशासनबाट पनि कमजोर भएको छ, किनभने गृहमन्त्री भइसके मान्छेलाई त्यस्तो गर्छ भने अरूलाई प्रहरीले कति दुर्व्यवहार गर्ला भन्ने कुरा आउँछ। त्यसकारण प्रहरी चाहिँ यस्ता घटनाबाट अब सजग भएर यस्ता गल्ती चाहिँ सुधार्नुपर्छ भन्छु म। अब यसको विषयमा चाहिँ धेरै हेर्नुहोस्, मानवाधिकार आयोगमा उजुरी परिसकेको छ। मानवाधिकारले यसको छानबिन गरेर सत्य तथ्य कुरा उसले नै बाहिर ल्याउला, किनभने हामी बाहिरबाट हेर्दा जे देखेका छौँ होइन, अब त्यो आयोगको त्यो क्षेत्राधिकारभित्र पनि पर्छ र उसले यसको चाहिँ घटनाको निष्पक्ष अनुसन्धान गरेर कसलाई सचेत गराउनु पर्ने हो त्यो मानवाधिकार आयोगले नै गर्छ भन्ने त्यो रिपोर्ट हेरौँ हामी। अब अहिले यसको ठ्याक्कै नै यही भन्ने हामीले त अब यही सुनेर मात्रै थाहा पाएको हो होइन। तर के भने
जस प्रहरीले चाह्यो भने मध्यरातमा अड्डासार गर्न पायो,
होइन अड्डासार त गर्न पायो होइन, अब त्यसमा चाहिँ यस्तो सुरक्षाको दृष्टिकोणले पायो।
सुतिरहेको मान्छेलाई पनि उठाउनु पायो।
अब यहाँ सुरक्षाको दृष्टिकोण प्रहरीले भनेको छ, हामीले कसको कुरा आधिकारिक मान्ने भन्ने कुरा हो कि होइन, नत्र त उसले त्यो गर्न हुँदैन। मान्छेलाई त्यसरी त्यो तँ र म पनि गर्नुहुन्न, तर प्रहरीले त गर्छ नि। तपाईँ हामीलाई नि कहिलेकाहीँ प्रहरीले चाहिँ दुर्व्यवहार जस्तो गरिदिन्छ
तँ तर म त कहाँ गर्छ र हामीलाई त तपाईँको के अरे
होइन, उसले चौकीभित्र भयो भने कहिलेकाहीँ त्यो गर्न सक्छ त्यस्तो। अब त्यो गर्नु हुँदैन, प्रहरीले त्यस्ता व्यवहार चाहिँ सुधार्नुपर्छ भन्ने कुरा चाहिँ अब त्यो प्रहरीले पनि बुझ्नुपर्छ।
प्रहरीले व्यवहार सुधार्ने र नेताहरूले के भन्छ व्यवहार बानी सुधार्ने कुरा उस्तै हो होइन।
बानी सुधार। हजुर हजुर,
यो त सब भन्ने कुरा न हुन्।
त्यही पनि अब मानवाधिकारकै चाहिँ उल्लङ्घन भयो भन्दाखेरि चाहिँ के के नै हो कि भन्ने लाग्यो नि त। अब अहिले त फेरि पोलिटिकल पार्टिजका नेताहरू पनि बोल्न थाल्नुभयो, धेरैजना बोल्नुभयो, कमल थापा बोल्नुभयो होइन, तपाईँको ज्ञानबहादुर शाही बोल्नुभयो, तपाईँको दुईजना पूर्व प्रधानमन्त्रीहरू बोल्नुभयो। अब यो पोलिटिकल इस्यु बन्न थालेको हो सर बिस्तारै, तपाईँलाई के लाग्छ?
यो अलिकति पोलिटिकल इस्यु पनि अब बन्छ। किन बन्छ भने हेर्नुहोस्, एउटा रवि लामिछानेको पक्षमा अलिकति जनता, मैले त पहिल्यै भन्थेँ हेर्नुहोस्, आदि मान्छेलाई अहिले पनि यो राजनीतिक प्रतिशोध भन्ने परेको छ होइन।
आदि हो र अहिले त धेरैले बुझेको सर।
अहिले अब धेरैलाई परिसक्यो। यो मैले अलि अगाडिदेखि आदि भन्थेँ।
अहिले पर्सा म त होइन, तपाईँको चितवनमा जनता त ल रविको गृह जिल्ला भयो,
हजुर हजुर,
उता हेर्नुहोस् त प्रधानमन्त्रीकै गृह जिल्लामा कालो झन्डा देखाइदिए।
यस्तो छ यहाँको। अब प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाप्रति त हेर्नुहोस् जनताको एकदम अनास्था छ। ठुला दलका नेतृत्वप्रति त अहिले भरोसा पनि छैन, आस्था पनि छैन। तथापि अब हेर्नुहोस् चुनावमा यिनैले भोट ल्याउँछन् होइन, यही एउटा दुर्भाग्यपूर्ण कुरा छ। जति नचाहे पनि अहिले पनि ठुला दलै त्यहाँ हाबी भएर आउँछन्
त्यसो नभन्नु न सर, अब के होला के थाहा र, जनता हो, जनताले त
होइन। अहिले त त्यसरी यो स्थानीय चुनावमा पनि अलिअलि त
माओवादीले भोट ल्याउँछ भन्ने सोचेको थियो र जनताले,
माओवादीलाई जस अलिकति जनतामा अहिले गएको छ।
सेन्टिमेन्ट त गयो हो नि त। अनि भोलि रविलाई नजितलाउन् भन्ने छ सर?
छैन छैन होइन, अब त्यो त छैन।
आज जसरी राज्यले दपेटिरहेछ भोलि रविलाई नजितलाउन् भन्ने छ त?
होइन, राज्यले जति दपेड्यो अहिले पनि मलाई त्यही लाग्छ। हेर्नुहोस्, रवि लामिछानेलाई जति राज्यले खेद्यो उनको पपुल्यारिटी त्यति बढाएको छ र जनताको सेन्टिमेन्ट पनि आएको छ। यो यसको एउटा कुरा चाहिँ के देखियो भन्दा अहिले प्रत्येक ठुला मिडिया, साना मिडिया होइन, तपाईँ चिया पसल चौतारे सबै रवि लामिछानेको कुरा भएको छ। तपाईँको शेरबहादुर देउवा र केपी ओलीको त्यति कुरा भएको छैन। जहाँ पनि रवि लामिछानेको कुरा भएको छ भनेपछि अनि फेरि के भने प्रतिशोध पनि एक ढङ्गबाट राजनीतिक प्रतिशोध पनि देखियो। किनभने संसदमा हुँदा तिनै दलका शीर्ष नेताले रवि लामिछानेलाई गृहमन्त्री बनाए, रवि लामिछानेलाई अब आफ्नो पार्टीमा चाहिँ त्यो सहमति गरेर प्रधानमन्त्रीसम्मको अफर भन्ने पनि कुरा संसदमै आयो। अनि प्रहरीका त अब अहिलेका आइजिपीले संसदीय समितिमा गएर केही छैन भन्नुभयो। हिजो अस्ति अब हिजो प्रचण्डज्यूले भने जस्तो होइन, प्रचण्डजीले पनि बोल्नुभयो प्रहरीको रिपोर्टबाट छैन भनेपछि त्यो उजुरी पनि परेको थिएन। हेर्नुहोस् योभन्दा अगाडि यो त जम्मै पूरक जाहेरी परेर अनुसन्धान भएको छ भने चाहिँ यहाँ केही न केही राजनीतिक प्रतिशोध त देखिन्छ
केपी ओलीले पनि सङ्घीय संसदमा बोले होइन त भने यो प्रधानमन्त्रीले विश्वासको मत लिने बेलामा जब चाहिँ काङ्ग्रेसको गठबन्धन तोडेर एमालेसँगको गठबन्धनमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, त्यस पछाडि चाहिँ जाँदाखेरि किस्तीमा लगेर प्रधानमन्त्री दिँदा चाहिँ सहकारी ठग के नहुने होइन, अहिले चाहिँ ऊ सहकारी ठग भयो भनेर बोले होइन त, केपी ओलीले बोले जस्तो लाग्छ मलाई।
हो त। हो बोले हो, प्रधानमन्त्रीले पनि बोले हो। अर्को कुरा हेर्नुहोस्, अहिले यो संसदीय छानबिन समितिका सूर्य थापाले रिपोर्टर्स क्लबमा त्यो गगन थापा काङ्ग्रेसले भनेर चाहिँ सहकारी ठग हुन्छ, प्रमाण चाहिँदैन भनेर बोले पनि त्यो छरपष्ट आइरहेको छ नि।
अहिले त उनी नै हुन् फेरि अध्यक्ष होइन, उनले के प्रमाण ल्याए त?
होइन, थप प्रमाण त केही पनि आएको छैन। अब प्रहरीले यो यत्रो समय अनुसन्धान गरेर चाहिँ यो पाँचै जिल्ला घुमाउँदा थप केही एउटा
चेक भेट्यो अरे सर, त्यो चेकको आधारमा चाहिँ उनी फस्ने कतिको ऊ छ?
होइन, त्यो ब्याज तिरेको चेकको आधारमा फस्ने सम्भावना देख्दिनँ। किनभने त्यो कम्पनीको चाहिँ
कम्पनीले कहाँ कहाँबाट ऋण ल्याएछ होइन, त्यो त
होइन, त्यो त कम्पनीको पैसा चलाएको छु त रवि लामिछानेले भनिसकेको छ होइन। कम्पनीको पैसा चलाएको आधारमा सहकारी ठगी पुष्टि हुने हो भने त हेर्नुहोस् यो भयावह रूप आउँछ। कति कम्पनीमा कसले पैसा लगेर कसरी राख्या होला, त्यो पैसा चाहिँ सबै त्यो कम्पनीमा गइसकेपछि त्यो कम्पनीले आफ्नो सम्पत्तिको रूपमा त्यसलाई परिचालन गर्छ। त्यहाँ दुरुपयोग गरेको छ भने त्यो कम्पनी ऐन अन्तर्गत त्यो छानबिनको विषयवस्तु बन्यो र कम्पनीले चाहिँ माइन्युट गरेर रवि लामिछाने सहितका त्यही त्यो बोर्ड पदाधिकारीहरूले ऋण मागेको छ, त्यो ऋण चाहिँ गैर कानुनी रूपमा लिएको छ भने फेरि त्यहाँ सबैजना पर्ने कुरा आउँथ्यो है। अब यहाँ अहिले त के भने जीबी राईले मात्रै ऋण लिएको छ। जीबी राईले त्यो ऋण पनि सिधै गोर्खा मिडिया प्रणालीको लेटर हेड अथवा गोर्खा मिडियाको माइन्युट बोर्डको निर्णय गरेर त्यो ऋण लिएको छैन, त्यो पर्सनल ऋण लिएको छ होइन। अनि त्यो पर्सनल ऋण चाहिँ एउटा पर्सनल ऋण लिएर गोर्खा मिडियालाई त्यो लगानी गरेको छ, उसले दिएको छ।
ए पर्सनल ऋण ल्याएछ हालेको छ।
अनि त्यस कारण पर्सनल ऋणको चाहिँ जिम्मेवारी सबै स्टेक होल्डरहरूले बोक्छन् भन्ने छैन, त्यो बोक्नुपर्छ भन्ने पनि छैन।
ए
कम्पनी ऐनको मकसद पनि त्यो होइन। हेर्नुहोस्, कम्पनीमा त के छ भन्दा कम्पनीको लिमिट ल्याबिलिटी हुन्छ र त्यो कम्पनीले चाहिँ कुनै एउटा कम्पनी स्तरबाट ऋण तिर्न सकेन भने पनि त्यहाँ सञ्चालकको भन्दा कम्पनीको प्रपर्टीबाट त्यो ऋण असुल गर्नुपर्छ, सञ्चालकबाट पाइँदैन।
सञ्चालकको प्रपर्टीबाट
त्यो कम्पनीको विश्वव्यापी मान्यता त्यही हो। त्यसकारण हामी सुरुदेखि कम्पनी ऐन 63 र सहकारी ऐन 74लाई एउटै बास्केटमा हालेर त्यो हुन सक्दैन भने यो गम्भीर व्याख्याको विषय छ। यसमा अब थुन्चेको बहसमा नि यो कुरा उठ्छ र सम्मानित अदालतले यसलाई व्याख्या गर्नुपर्ने कुरा पनि देखिन्छ यो मुद्दामा चाहिँ।
अनि केही अधिवक्ताहरू चाहिँ के भन्छन् भने केही वरिष्ठ मान्छेहरूले बोलेर रविलाई चाहिँ अपराधीलाई जसरी पछाडिपट्टि हात बाँधेर उ गरिन्छ त्यस्तै गरी बाँध्न पर्थ्यो भन्छन्। अहिले रवि अपराधी हो?
होइन, अहिले त अनुसन्धानको क्रममै छ। अपराधी हेर्नुहोस्, अस्ति केपी ओलीले पनि बोल्नुभयो सहकारी ठग भनेर, यो सर्वथा होइन, अहिलेसम्म होइन।
अहिले सहकारी ठग हो त रवि भने क्या प्रमाणित हो त?
अब भोलि कुनै तथ्य प्रमाणले पुष्टि गर्यो भने त्यो बेला हामी सहकारी ठग हामी नै भन्छौँ, तर अहिलेसम्म किन होइन भने अनुसन्धानमा पनि उहाँले प्रष्ट ठग्या भन्ने कुनै तथ्य प्रमाण आउन सकेका छैन होइन। अब बाहिर राजनीतिक दलका नेतृत्व अरूले आक्षेप लाउँदैमा हुँदैन, अदालतले पुष्टि गर्नु पऱ्यो नि त होइन। त्यसकारण अब अनुसन्धानमा रहेको व्यक्ति, कतिपय व्यक्ति त अब भोलि थुन्चेक बहसमा पनि छुट्न सक्ने अवस्था आउन सक्छ, अथवा चाहिँ त्यो प्रमाण भेटिएन भने ठगी पुष्टि नहुन नि सक्छ। सहकारी ठगी भनेर जसरी मुद्दा चल्छ, हरेक मुद्दा जसरी चल्छ त्यो मुद्दा प्रहरीले चलाउँदैमा स्थापित हुने भए त अदालत किन चाहिन्थ्यो? त्यसकारण अदालतबाट अन्तिम नभएसम्म कसैलाई पनि त्यो अभियोग लाउन पाइँदैन। यो अनुसन्धानको क्रममा रहेको विषयमा प्रधानमन्त्रीले त्यसरी अझ बोल्नै हुँदैन। त्यो भने त एउटा राज्य हो होइन। अहिलेका प्रधानमन्त्री गृहमन्त्रीले सहकारी ठग भनेपछि त उहाँहरूले कुनै न कुनै रूपमा प्रहरी प्रशासनमा ठगीको रूपमा चाहिँ त्यो दायित्व वहन गराउनलाई प्रेसर दिनुहुन्छ भन्ने कुरा चाहिँ त्यो सहजै बुझिन्छ
होइन? अहिले नै अपराधी भनेका छन्, अहिले नै सहकारी ठग भनेको छ, यो त मानहानिको विषय हुँदैन भने।
होइन। अब यसको चाहिँ हेर्नुहोस्, अब अदालतमा थुन्चेको बहसमा पनि यो कुरा उठ्ला र अदालतले जब होइन आउन सक्छ,
होइन सुन्नु, म किन यो कुरा म किन यो कुरा भन्दैछु भन्दाखेरि सन्दीप लामिछानेको केस आउँदाखेरि बलात्कारी भनेर हामीले भन्यौँ, जिल्ला अदालतले त बलात्कारी नै पनि बनायो,
बनायो
अब उच्चले सफाइदियो,
सफाइदियो, हो त्यो हुनसक्छ। त्यस्तो अब तथ्य प्रमाण हेरेर यहाँ पनि भोलि थुन्चेको
बलात्कार गरे त होइन रहेछ त,
अब अदालतले भनिसकेपछि त सबैले मान्नु पर्यो, त्यसको विकल्पै छैन।
अनि बलात्कारी त होइन रहेछ नि त, अनि बलात्कारीलाई फाँसी दियो भनेर आन्दोलन गरायो नि त।
अब यो एउटा नेपालमा के छ भन्दा कुनै पनि विषय उप कसैलाई अभियोग लाग्यो भने यसलाई प्रमाणित भए जसरी प्रस्तुत हुने कुराले चाहिँ मान्छेको मानमर्दन पनि भएको छ होइन। त्यसले गर्दा अब व्यक्तिलाई अपूर्णीय क्षति हुन्छ र त्यसको क्षतिपूर्ति दिने कानुन छ, तर तथापि धेरैजसो व्यवहारमा क्षतिपूर्ति नतिराएको भएर पनि धेरै मान्छेले अभियोग लाएर त्यसलाई चाहिँ अपराधी करार गर्ने जस्तो स्थिति बनिरहेको छ। यो चाहिँ कसैलाई पनि गर्नुहुन्न। तपाईँ कुनै अब भ्रष्टाचारी भनेर होइन, त्यो भ्रष्टाचार स्थापित नहुन्जेल त्यसलाई चाहिँ भ्रष्टाचारीको रूपमा करार गर्नुहुन्न। त्यो
अब त्यत्रो वाइट बडी खायो, वाइट बडी खायो भने नेतालाई दोषलाई आखिर कसैले खाएको रहेछ नेताले? हेर्नुहोस्, केवल त्यो केही कर्मचारीले खाएको रहेछन्,
अब यो त हेर्नुहोस्, यहाँ चाहिँ एउटा राजनीतिक सौदाबाजी अथवा निर्णयको आधारमा उच्च पदस्थ व्यक्तिहरू त यहाँ छुटिरहेका छन्, नीतिगत निर्णयको आधारमा छुटिरहेका छन् होइन।
फेरि पत्याउँदैन है जनताले फेरि। होइन सुन्नु न, जनताले चाहिँ वाइट बडीमा त्यही 4 जना कर्मचारीले मात्रै भ्रष्टाचार गरे भन्दा पत्याउँदैनन्, अनि फेरि त्यही जनताले रवि लामिछानेले सबै सहकारीको ठगी रवि लामिछानेले मात्रै गरेका हुन्, रवि लामिछाने सहकारी ठग भन्दा फेरि त्यही जनताले पत्याउँदैनन्।
पत्याउन
कस्तो अचम्म क्या है।
त्यो चाहिँ दल नजिक लागेका व्यक्तिहरूले मात्रै त्यसरी पत्याउँछन्। अर्को कुरा सम्पूर्ण अहिले अस्ति हिजो प्रचण्डले पनि भन्नुभयो, सम्पूर्ण सहकारी नै डुबाएको र ठगा चाहिँ रवि लामिछाने जसरी अहिले त्यो बाहिर परिदृश्यहरू आएको छ, त्यो त सर्वथा अनुचित छ। किनभने उनले त्यो ठगायो भने नि गोर्खा मिडियम प्रालीमा गएको पैसाको 15% रकम एकछिन मानौ पुष्टि नै भयो भने पनि होइन। अब त्यो भने कति नै पैसा हुन्छ, यहाँ ठुल्ठुला अरबौँ अरब पैसा सहकारी ठग्नेहरू अहिले पनि विभिन्न पदमा बसेर अब हालिमुहाली गरिराखे हामीले नै देख्छौँ र तिनीहरू कुनै कानुनी दायरामा पनि आएका छैनन्, आउनेवाला पनि छैनन्। जसरी लीला बल्लभ अधिकारी जम्मैतिर छुटे
त्यही त होइन, त्यो अब धनराज गुरुङले मन्त्री भएको बेला तिरेको 84 लाख रुपियाँ पछि उनले फेरि स्पष्टीकरण पनि दिए, मिनबहादुर गुरुङसँग चाहिँ मैले ऋण लिएर तिरेको हुँ भने, तर त्यो के को लागि तिरेको त त्यो प्रतिवेदनमा कहीँ लेखाएको छैन।
गुरुङ
कस्तो अचम्म छ कि।
होइन। यो त तपाईँले अहिले यहाँ सोध्ने र सबै मान्छेलाई अहिले के परेको छ भने धनराज गुरुङहरू, ऋषिकेश पोखरेलहरू होइन, अब जो विवादमा आयो अहिले पनि काङ्ग्रेस एमालेका कतिपय चाहिँ पदाधिकारीहरू पनि कति सहकारीका पदाधिकारी छन् होइन। अब उनीहरूले
अनि त्यो एमाले भन्ने पार्टीमा त सहकारी विभाग भन्ने पनि त रहेछ त होइन?
छ छ छ छ त्यो केशव बडालले त यो सहकारी ऐनको मस्यौदा गर्दा तपाईँको यसको एकदम रमाइलो छ। यो इच्छाराज तामाङ र केशव बडालहरू त त्यो मस्यौदा समितिमा थिए, उनीहरूले यसमा ब्याङ्किङ कसुर आकर्षित नहुने
इशारा तामाङ पनि
कानुन बनाएको। त्यस कारण सहकारी ठगीमा अहिले ब्याङ्किङ कसुर आकर्षित हुँदैन। यो त प्रहरी कहाँ उजुरी गरेर ठग, सहकारी ठग भनेर जानुपर्छ। त्यो नगएसम्म सहकारीका कुनै पनि घटना उप राज्यले एक्सन लिँदैन। हेर्नुहोस्, त्यस पनि सदस्यहरू अथवा कोही निक्षेपकर्ताहरूले प्रहरी कहाँ जाहेरी लिएर जानु पर्यो। त्यस कारण यसको त सहकारी ऐनमा चाहिँ एउटा स्वायत्त र स्वनियममा आधारित यो जुन सहकारीको मकसद छ त्यसको दुरुपयोग हुँदा चाहिँ दण्ड सजायको प्रावधान एकदम फितलो छ। त्यसले गर्दा पनि आज कैयौँ ठुल्ठुला सहकारी चाहिँ ठगी गर्ने कन्सेप्टले नै त्यसले रकम सङ्कलन गरिरहेका छन् र अहिले पब्लिकको साधारण बचतकर्ताको बिजोग बनाएका छन्। उनीहरू पैसा खाएर यसो आरामसाथ जिन्दगी बिताइरहेका छन्। हेर्नुहोस्, केही एकाध पक्रिने भए केही भएको छैन। र राज्यका त्यसमा नि हेर्नुहोस्, पार्टीमा अझ एमालेका धेरै जसो एमाले काङ्ग्रेसका पदाधिकारी त सहकारी खोलेर सहकारी महासङ्घतिर पदाधिकारी भएर हिँडिराखेका हामीले देखिरहेका छौँ।
अब अन्तिममा बिआरआई सम्झौता गरेर आइसके पछाडि अब यहाँ उथलपुथल हुन्छ, अब यो सरकार ढल्छ भनेर धेरैले विश्लेषण गरे, मिडियाहरूले हेडलाइन बनाए। अब प्रधानमन्त्री आफैले चाहिँ फेरि सरकार ढल्दैन भन्नुहुन्छ, कहिले कहिले फेरि अब हामी सडकमा जानुपर्ने हुनसक्छ है, तयार रहनु पनि भन्नुभएछ हिजो फेरि उता झापातिर पुगेर होइन। के हो सर, सरकार ढल्न लाग्यो हो?
अब हेर्नुहोस्, म चाहिँ यसमा अरू पब्लिकको ओपिनियनभन्दा फरक छु। सरकार चाहिँ जबसम्म शेरबहादुर देउबा र चाहिँ ओलीको सम्बन्ध बिग्रिँदैन सरकार ढल्दैन। त्यहाँ पार्टीभित्र उहाँहरूको पकड छ, हेर्नुहोस् स्पष्ट बहुमतमा सरकार छ, अरू दलहरूले दायाँ बायाँ गरेर सरकार ढल्दैन। अहिले प्रचण्डले आएर सरकार ढाल्न सक्ने सम्भावना नै छैन।
हो त,
रासोपा र प्रचण्ड आएर सरकार ढाल्ने भए त हिजै ढलिसक्थ्यो होइन।
हो त।
माधव नेपाल आएर त्यो सम्भावना छैन। काङ्ग्रेस र एमाले एउटा बाहिर गएर सबैलाई समेटेर सरकार बनाउनु पर्ने स्थिति छ होइन। त्यसकारण अब हेर्नुहोस्, बिआरआईको सम्बन्धमा चाहिँ हामीले पनि के भन्यो भने अब चाइनासँग बिआरआई सम्झौता गर्नुपर्छ किनभने देशको हितको लागि छ, तर अनुदानमा भयो भने राम्रो, भएन भने सहुलियत ऋणमा भन्ने कुरा हामीले पनि राख्यौँ। र मलाई के लाग्छ भन्दा
होइन, ऋण लिन सक्ने ठाउँमा देश छ त सर अहिले भने? ऋण लिएर त यिनीहरूले ऋण लिएर घिउ खाएर सिद्ध्याएनन्।
होइन होइन त्यो ठिक हो तपाईँले भने जस्तो,
सुन्नुहोस् न, 25 खर्ब रुपियाँ ऋण लिँदाखेरि देशमा अहिले हातमा गनेर देखाउन लागेका परियोजना कुन कुन छन् मलाई भन्नुहोस् त, दुईवटा एयरपोर्ट बाहेक।
होइन तपाईँले भनेको कुरो ठिक हो। अहिले हेर्नुहोस्, यो बिआरआईका परियोजना नि अब केपी ओली र शेरबहादुर देउवाले आफ्ना गृह जिल्लातिर त्यो पनि अब त्यो अस्ति
अब सिटी हल बनाउनको लागि बिआरआईको ऋण लिनु त भने सर,
होइन त्यो ठिक छैन। तर त्यसलाई चाहिँ के छ भन्दा रसुवा स्याफ्री बेसी त्यो सडक को होइन, अनि
सडक त हो, अब त्यो रेल ल्याउने त्यो रेलको लागि चाहिँ हामीले त्यत्रो खर्च गऱ्यौँ भने त्यो हामीलाई कति उत्पादक हुन्छ, कति अनुत्पादक हुन्छ, त्यो प्रश्न गर्ने कि नगर्ने?
होइन अब यस्तो छ हेर्नुहोस्, अब रसुवागढी 200 केबी प्रसारण लाइन बनाउने यस्ता कुरा चाहिँ होइन, यस्ता कुरा चाहिँ राष्ट्रहितमा होलान्।
प्रसारण लाइनमा त कुनै अब्जेक्सनै भएन। प्रसारण लाइनमा रसुवागढी तपाईँको टिमुरे यो के भन्छ ऊ सडक खण्ड होइन, यिनीहरूमा त कुनै अब्जेक्सनै भएन, यिनीहरूमा त अब्जेक्सन भएन।
यी सुरुङ मार्गहरू यी चाहिँ तपाईँले भने जस्तो दीर्घकालीन रूपमा
तर पैसा ल्याएर विश्वविद्यालय खोल्ने सर, विश्वविद्यालय पनि खोल्न नसक्ने देश के देश त नि
अब यहाँ त के भने यस्तो हेर्नुहोस्,
होइन? विश्वविद्यालय पनि आफ्नो देशको पैसाले खोल्न चाहिँ कस्तो टन्नम देश रहेछ त। त्यो पनि फेरि अर्को एउटा के भन्छ मदन भण्डारी विश्वविद्यालय अरे
अब यो तन्नम त अब यिनै नेतृत्वका कारणै भएको जति गरे नि अपजस
होइन, मतलब कस्तो हालतमा हामी पुगेछौँ त, अनि कहाँबाट ऋण लिने सर?
होइन। अनि यसमा पनि हेर्नुहोस् न, अहिले पनि अर्को चाहिँ एकदम उदेक लाग्दो कुरा, शीर्ष दलका शीर्ष नेता, यत्रो राष्ट्रिय पार्टी काङ्ग्रेस एमालेका नेता एउटा सानो सानो योजना आफ्नो जिल्लामा लाँदैछन् र उनीहरू भोट ब्याङ्कको रूपमा त्यो योजनालाई प्रस्तुत गर्दैछन्।
सिटी हल रे त लाज मदत,
दुर्भाग्यपूर्ण कुरा हो यो पनि।
अनि कबड हल रे,
त्यो पनि के भने यहाँ भएको रङ्गशालालाई सुधार्नु, त्यसको स्तर उन्नति गर्नु, त्यो खेलाडीलाई त्यो काबिल बनाउनु तर्फ उहाँहरूको ध्यान छैन होइन। अर्को कुरा त्यहाँ पनि हेर्नुहोस्, बाटोघाटाहरू अब भनौँ त्यो तपाईँको डडेलधुरातिर बाटोको अवस्था नै नाजुक छ। त्यहाँ बरु बाटोको अलिकति विकास गर्दै त त्यहाँका कृषि उत्पादनहरू सहरमा आउँथे।
कतिमा त्यहाँबाट एउटा बाइक तल खस्यो भने तपाईँको पाट पूर्जा पनि भेटिँदैन बासुको भिरमा, थाहा छ तपाईँलाई?
अब यो त के भने त्यस्तो दुर्गम छ। अब यो त उहाँहरूले आफ्नो चाहिँ एउटा कार्यक्रम गर्नको लागि होइन सभा हल बनाउने, अनि त्यहाँबाट त्यहाँ चाहिँ त्यो विभिन्न नाममा चाहिँ जनतालाई चाहिँ ठुलो योजना यहाँ पारेको छु भनेर त्यो भोट लिने र चुनाव फेरि उठ्ने र चुनाव जित्ने मात्रै ऊ अन्तर्गत बिआरएका ती एक दुईवटा परियोजना हामीले परेका देख्यौँ।
त्यही त, त्यो लोनमा आएर पनि नेपाललाई त केही फाइदा भएन। पूर्व पश्चिम बरु बाटो स्तरोन्नति टाइममा गर्ने होइन, बरु तपाईँको डडेलधुरासम्म रोड बनाउने, त्यस्ता परियोजना भएको भए पो चाहिँ केही होला, त्यो कनेक्टिभिटीमा सहयोग गर्ला भन्ने होइन।
होइन, त्यस्ता परियोजना छान्नु पर्थ्यो र यी
त्यत्रो तपाईँको सुन्नुहोस् है, त्यो झापामा के अरे त्यो भ्यू टावर बनाइएछ खेतको बिचमा होइन, 6 बिघा अरे, 6 बिघाको बिचमा होइन। अनि अहिले त कस्तो दामी पनि देखिँदो रहेछ मध्यरातमा, तर त्यसको सञ्चालनको जिम्मा त प्राइभेट सेक्टरलाई दिने रहेछ। त्यत्रो धरहरा कति लागेर बनायो, त्यसको जिम्मा पनि प्राइभेट सेक्टरलाई दिने रहेछ। त्योभन्दा त बरु प्राइभेट सेक्टरलाई तिमीहरू बनाऊ यहाँ अनि सञ्चालन गरेर राज्यलाई यतितिर भनेर उसमा दिए भयो, एमओयु गरेर दिए भएन।
त्यो त तपाईँले हेर्नु, सरकारले यो नीतिगत भ्रष्टाचार गरे हो यो।
त्यत्रो अरब पैसाले त के भन्छ बरु हस्पिटललाई पुग्थ्यो होला, केही बिरामी बाँच्थ्यो होला नि।
हो, निश्चित रूपमा यो त के भने आफ्ना नजिकका कार्यकर्ता पालन पोषण गर्नलाई बनाएका योजना जस्तो देखिन्छ। र त्यो तपाईँले भने जस्तो ठेक्कामा दिँदा पनि हेर्नुहोस्, त्यही एमालेको
अनि ठेक्कामा दिइरहेछन् नि, ऊ चन्द्रगिरीको डाँडो ठेक्कामा दिएका छन्, मजाले चलाइरहेछन्, फाइदामा छ। ऊ मनोकामना केबल कार मजाले चल्दो रहेछ, हेर्नुहोस् त, दिनमै दिनमै करोड उठ्दो रहेछ त्यहाँ त, कति मान्छे मान्छे।
होइन, निजी क्षेत्रले आफै पनि परियोजनाहरू त्यो आर्थिक रूपमा फाइदा हुने उसले गरिराखेको छ। तर सरकारले चाहिँ के गरेको छ भने आफू नजिकका कार्यकर्ता अथवा आफ्ना मान्छेलाई त्यो ठेक्कामा दिएर राज्यलाई व्यवहार पार्ने कामहरू मात्रै गरेको छ। त्यसको एउटा उदाहरण हामीले त्यो बारम्बार हामीले भन्यौँ त्यो होइन, ठुल्ठुला चाहिँ भ्यू टावरहरू बनाउनु त्यो झापामा मात्रै होइन, हाम्रै ठाउँमा पनि त्यो भ्यू टावर त्यतिकै ठडिएर बसेका छन्।
यहाँ पनि छ,
यहाँ पनि त्यहाँ माथि एउटा भ्यू टावर छ, त्यो त्यत्तिकै ठडिएर बसेको छ, त्यसको उपदेयता पनि छैन।
ए यहाँ पनि छ भ्यू टावर। कति पैसा आयो त्यहाँबाट?
अब त्यो पैसाको मलाई थाहा छैन, तर अब त्यो एमालेकै केपी ओलीको पालामा भएको हो।
अनि के दियो त्यो भ्यू टावरले भन्नुहोस् त?
होइन, त्यसले अब केही दिनेवाला पनि छैन, किनभने त्यो डाँडो
कति खर्ब ऋण हामीले त्यो बेला थप्यौँ, त्यो 3 वर्षमा, त्यो 3.5 वर्षमा हामीले झन्डै झन्डै 10 अर्ब 10 खर्ब रुपियाँ ऋण लियौँ होइन। तर त्यो 10 खर्बले हातमा गन्न लागेका परियोजना त्यही एउटा के भन्छ धरहरा देख्यो, अरू केही देखेन कि सर। त्यही भ्यू टावरहरू देख्यो, अरू केही देखेन कि।
त्यो तिनीहरूले चाहिँ राज्यलाई योभन्दा अगाडि जस्तो हामीले देख्यौँ राष्ट्र ब्याङ्कले धेरै टाइट गर्यो नि, त्यो नभएको भए अब सरकारलाई नै अप्ठ्यारो पर्थ्यो कोरोना कालमा होइन। अब राष्ट्र ब्याङ्कहरूले चाहिँ अलिकति ब्याङ्कहरूले सहुलियत ऋणमा गरिदिए, सरकारले कुनै प्याकेज दिन सकेन होइन। अब त्यो कोरोनाको सुई दिन त गाह्रो पऱ्यो भने चाहिँ अब बिआरआई योजना चाहिँ के छ भन्दा परियोजना आएर त्यो एउटा राम्रो जेन्युन काम हुने भने देशको लागि अब चाइनाको महत्त्वाकांक्षी योजना हो र हामी पनि अन्तर्राष्ट्रिय हिसाबमा त्यो सडक रेलसँग जोडिन सक्छौँ, त्यो हाम्रो लागि पनि राम्रो हो, नराम्रो त होइन। तथापि अब यस्ता जिल्ला जिल्लामा जाने परियोजना
होइन भने बनाउने कुरा बनाएकै छैन सर। एसियन हाइवे अन्तर्गत पूर्व पश्चिम राजमार्ग परेको छ, त्यो कहिले बन्छ? एसियन हाइवे अन्तर्गत चाहिँ अरनिको राजमार्ग परेको छ, त्यो कहिले बन्छ?
त्यस्ता चाहिँ त्यस्ता योजनामा चाहिँ प्राथमिकता दिनुपर्छ, नत्र यो बिआरआई पनि एउटा उपदेयता हुँदैन। अर्को कुरा के छ भने चाइनाले चाहिँ योभन्दा अगाडि कतिपय गरेका सम्झौता हामी पश्चिम थ्री गर्जेसदेखि हेऱ्यौँ होइन, उसले सम्पन्न नगरे पनि छन्। उसले योजनामा एग्रिमेन्ट गरेर पछि चाहिँ सम्झौता नगरी त्यसै परियोजना गएका अवस्था पनि छन्। अब त्यतातर्फ हामी अलिकति सचेत हुनुपर्छ र म यही कारण चाहिँ सरकार ढल्ने किन पनि देख्दिनँ भने परराष्ट्र मन्त्री आर्जु देउवा राणा पनि त्यहाँ पहिला गएर चाइनिजहरूसँग कुरा गरिराखेका छ होइन, परराष्ट्र मन्त्रीको हिसाबमा। र
ए अहिले सरकार ढल्छ ढल्छ भनेर त्यो अमेरिकाबाट आएको एउटा उसलाई चाहिँ यसो उल्लु बनाइदियो होला है,
त्यो र अब यहाँ हेर्नुहोस् यस्तो यो अब माओवादी र रासोपाहरूको जुन अब सडकमा आउने योजना छ, उनीहरूलाई अप्ठ्यारो पनि परिराखेको छ होइन। त्यो अन्तर्गत अब यो सरकार ढल्छ भनेर चाहिँ यो च्याखे थाप्पा बोली मात्रै हो जस्तो लाग्छ अहिलेलाई चाहिँ।
च्याखे थापे मात्रै। ए
किनभने सरकार ढल्छ भनेर अलिकति हल्ला गरेपछि काङ्ग्रेस एमालेको गठबन्धन टुट्यो भने त सरकार ढल्छ। तर अहिले चाहिँ त्यो आर्जु राणाको चाहिँ पहलमा जसरी चिनसँग बिआरआई सम्झौता हुँदा अब एमालेहरूको मुख मिलेर गएको छ नि, अब त्यहाँ शेरबहादुर देउवा पनि आर्जु राणाले त्यो सहमति गर्दा कुरा मिलाएको भएर ढुक्क हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ। त्यो त पछिल्लो समय आइसक्यो। शेरबहादुर देउवाले चाहिँ केपी ओलीको बिआरआई सम्झौता गरेमा चाहिँ प्रशंसै गरिसक्नुभयो होइन।
त्यही त।
त्यसकारण अब केपी ओलीहरू आफै पनि बिआरआई सम्झौता गरेर आउन नसके भए अलिकति विरोध हुन्थ्यो। जुन जुन योजना ल्याए आफ्नो ठाउँमा आफूलाई हुने योजना ल्याएर त्यो सम्झौतामा हस्ताक्षर गरेर आयो भने उनीहरू त झन् एकदम मिल्या अवस्था छ अहिले होइन। त्यो यही कारण चाहिँ अब अलि सरकार ढल्ने त्यसले पनि देखिन्न।
हस्, thank you very much Kanchan sir.
हस्, तपाईँलाई तपाईँको मिडियालाई नै हार्दिक आभार।